अहिले हामी यो बुटवल बजार, रूपन्देही जिल्लाको बुटवल बजारमा छौँ। अब हामीहरू चाहिँ यो चाहिँ गोल पार्क हो। यो बिहानको मौसम छ, रमाइलो घाम सुरु भइसकेको छ, हावा दह्रो चलेको छ है। बिहान चाहिँ हावा राम्रैसँग चल्दो रहेछ बुटवलमा।
सबैभन्दा पहिला हामीहरूले सिद्ध बाबाको दर्शन गरौँ, यात्रा सुरक्षित हुनेछ। रूपन्देही जिल्ला पार गरेसँगै सुरु हुन्छ पाल्पा जिल्ला। त्यस सँगसँगै प्रवेश गरिन्छ सिद्ध बाबा क्षेत्र एवं सिद्ध बाबा सुरुङ मार्ग। हजुरहरू पनि सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा हुँदै यात्रा गर्नुभएको छ भने पक्कै पनि निर्माण हुँदै गरेको सुरुङ मार्ग देख्नुभएकै होला। गर्नुभएको छैन भने पनि केही छैन, तपाईँको लागि यो भिडियो अति नै महत्त्वपूर्ण हुन सक्छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ नदीको किनार हुँदै बुटवल सिद्धबाबा मन्दिरपछि सुरु हुने कठिन एवं जोखिमपूर्ण यात्रासँगै बल्ल पुगिन्छ निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग। बुटवल हुँदै पाल्पा, गुल्मी, स्याङ्जा, पर्वत, कास्की, बागलुङ, म्याग्दी एवं मुस्ताङसम्म पुग्ने मुख्य सडक यही मात्रै भएकाले जोखिमपूर्ण यात्रा गर्नुको विकल्प छैन। त्यसैले आयोजना समयमा नै सम्पन्न भए केही राहत हुने थियो। निर्माणाधीन सुरुङ मार्ग सिद्धबाबा मन्दिरदेखि सुरु भएर छोटो दूरीमा निर्माण हुँदैछ। त्यसैले यसको प्रभावकारिता के कस्तो रहला त्यो त भविष्यमा निर्माण सम्पन्न भइसकेपछि नै थाहा होला। अहिलेलाई हामी के कुरामा आशावादी बन्न सक्छौँ भने वर्षायाम सुरु नहुँदै आयोजना सम्पन्न भए सुरुङ मार्ग हुँदै यात्रा गर्न पाइन्छ र कम जोखिममा गन्तव्यसम्म पुग्न सकिन्छ कि भन्ने मात्रै हो। बुटवल गोलपार्कदेखि केही किलोमिटरको साँगुरो एवं जीर्ण सडक हुँदै सुरुङ मार्ग आयोजनासम्म पुग्न सकिन्छ।
यति महँगो आयोजनाको निर्माण कार्य चलिरहँदा हाम्रो मनमा पनि अनेक प्रश्नहरू उब्जिएका छन्। सिद्धबाबा क्षेत्रको भूबनोटमा सुरुङ मार्ग आवश्यक थियो त? जोखिम सिद्धबाबा मन्दिरदेखि नै सुरु हुने हो? सुरुङ मार्ग समयमा नै सम्पन्न हुन्छ त? के सुरुङ मार्गले दिगो रूपमा जोखिम न्यूनीकरण एवं सुरुङ मार्गको प्रभावकारिता बढाउन सक्ला त? यस्तै यस्तै यावत प्रश्नहरू हाम्रो मनमा पनि उब्जिएका छन्। सुरुङ मार्गको सम्झौता एवं काम सुरु भएको वर्षौं भइसक्दा पनि छोटो दूरीको सुरुङ मार्ग निर्माणको काममा किन यस्तो ढिलाइ भएको छ, को को जिम्मेवार छन् भन्ने कुरा तपाईँ हामी सबैले खोज्नुपर्ने बेला आएको छ। अबको केही महिनापछि वर्षायाम सुरु हुन्छ, त्यसपछि फेरि सुरु हुन्छ उही पुराना कहाली लाग्दा दिनहरू। त्यसैले वर्षायाम पूर्व नै आयोजना सम्पन्न हुनुपर्छ।